Hello, welcome back to my YouTube channel. म हुँ तपाईँहरूकै आफ्नी प्यारी कोमल। आज पनि सदा झैँ डेली भ्लग लिएर म हजुरहरू सामु उपस्थिति भइसकेको छु। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित मेरा देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली जनहरू माझमा म कोमलको तर्फबाट बिहानीको गुड मर्निङ अनि नमस्कार सहजै स्वीकार गर्नुहोला है त साथीहरू। कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ मस्त भएर बस्नुहोला। टेन्सन लेने का नहीं, टेन्सन देने का है, होइन त साथीहरू? आज पनि म आफ्नो डेली रुटिनमा उपस्थिति भइसकेको छु साथीहरू। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यदि मेरो भिडियो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने मैले भिडियो अपलोड गर्दा बित्तिकै तपाईँको नोटिफिकेसनमा आइसक्छ। नोटिफिकेसनमा आइसकेपछि भिडियो खोलेर ओरेर कोमलले के गर्नु कसो गर्नु भनेर भिडियो नहेर्ने त कुरै भएन, भिडियो चाहिँ हेर्न छुटाउनु भएन, होइन त साथीहरू? भिडियो खोलिसकेपछि सुरुमा एउटा थम्बनेल दिनु होला, किनभने तपाईँहरूले मेरो भिडियो त हेर्नुहुन्छ तर थम्बनेल चाहिँ दिन बिर्सिनुहुन्छ। अनि भिडियो हेर्दै जाँदै गएमा भिडियो मन परेछ भने एउटा कमेन्ट पनि दिन छोड्नु भएन। अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने तपाईँको माया साथ सपोर्टको मलाई धेरै खाँचो छ, होइन त साथीहरू? आज पनि के गर्छु कसो गर्छु मैले हजुरहरूलाई भिडियो मार्फत जानकारी दिइहाल्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला है त साथीहरू, होइन त? हेर्न सक्नुहुन्छ साथीहरू आजको नजारा। आज चाहिँ तडङ्ग घाम लागेको छ। टोल छिमेकमा सबै मान्छेहरूले कपडा धोएर सुकाउनु भएको छ। मैले पनि कपडा धोएको छु। आजको नजारा है साथीहरू, मेरो छतबाट देखिने। मर्ने गरेर घाम लागेको छ साथीहरू। आज त बिहान बिहानै काम भनेको थोरै छैन यताउता जानको लागि। यस्तो छ है साथीहरू मेरो फुलहरू, आजको घाम, आजको नजारा। मान्छेहरू आफ्नो गन्तव्यतिर लागिसके छाता ओढेर। म पनि जाने होला आफ्नो गन्तव्यतिर। मेरो गन्तव्य भनेको फेरि यताउता हिँडेर काम गर्ने। मैले पनि आज कपडा धोएको छु है साथीहरू। अनि कुरो के भन्नुहुन्छ नि, खासमा आज चाहिँ मेरो के काम छ भनेपछि दिदीलाई के के सामान चाहियो रे, अनि मलाई त्यो सामान किनेर पठाइदेल भन्दैछ दिदीले। अब दिदीले नभनेपछि, दिदीले भनेपछि अनि माइतीहरूले भनेपछि त फेरि मैले नगर्ने कुरै भएन, होइन त साथीहरू? ल त एकछिनपछि भेटौँला है। मेरो दिदीलाई फेरि बिउ आलु चाहियो रे, अनि बिउ आलु खाने आलु सबै आज किनेर पठाइदिनु लाग्छ साथी मैले। त्यसले लगाएपछि भयो खाना दिली। कोया छ क्या बहिनी?
छैन, बिउ आलु त्यस्तो।
किन पानी अलि माथि माथि हालिदिनु त, पानी छोड्या क्या?
होइन, किन पानी छोड्दा यस्तो हुन्छ क्या बिउ आलु। अब आजकल अझ यो भएन, यो हातले गरेर राखेको क्या, थोरै छ नि त, किनभने बिग्रिया हुन्छ त्यो निकाल्दाखेरि टर्च लागेर।
125 रुपियाँको लम्बरी रे है बिउ आलु साथीहरू। तपाईँका कस्तो छ के छ?
125 होइन क्या?
150 के छ? 150, 25 25 भनिरहेको छु म फेरि। 150 रुपियाँ लम्बरी अरे क्या। मैले चाहिँ दिदीलाई आलु, गोपीको बेर्ना अनि गोपी, बन्दकोपी धेरै सामानहरू किनेर ओरेर मैले दिदीको गाडीमा चाहिँ पठाइदिइसकेँ। दिदीको सामान चाहिँ 3 बजेको गाडीमा जान्छ। 3 बजे गाडी छुट्न लाग्थ्यो, दगुर्दै हतार हतार गरेर ओरेर मैले दिदीको सामान गाडीमा राखेर ओरेर कुटकुट म फर्किसकेँ। आज त हाम्रो निद्रा पनि पुगेको छैन साथी, आज त हामी सुत्न पनि पाएनौँ। यस्तै रह्यो आजको दिनचर्या। अब नानीहरू ल्याउन जाने होला, 3 बजिसक्यो होइन त साथीहरू? धेरै दिन भयो यो ज्याक्सन पोइन्टमा देवर बाबुकोमा चाउमिन खानु पर्यो भनेको, सधैँ बिजी सधैँ बिजी। आज चाहिँ के कस्तो रहेछ हो, यसो माहौल हेरेर र चाउमिन दिएर जानु पर्यो घरतिर। आफ्टर लङ टाइम मैले चाहिँ चाउमिन खान मन परेर चाउमिन खान आएको छु। प्याकिङ गरेर घर लिएर जानु पर्यो अनि खानु पर्ला। ह्यान्डसम भाइले बनाइदिला अनि मेरो नगर्नुलाई भाइ भन्छन्, म गराइदिन्छु, मेरो कामै यही हो। यो चाहिँ मेरो लागि है, यो मैले चाहिँ कलर नहालिकन बनाऊ भनेको छु, यो मेरो लागि है। नानी बाबुलाई फ्रेन्च फ्राई अनि त्यसपछि चिकन चाउमिन लिएर म जाने हो।
ज्याक्सन पोइन्टबाट मेरो देवर बाबुको होटेलबाट नास्ता लिएर आइसक्यो साथीहरू। अनि नानीलाई लिन गएको त नानी त्यहाँ त टाइम भएको रहेनछ। अनि त्यहाँ कति बसेर कुरिरहनु भनेर अब एकछिन त हो, 3:30 बजे घन्टी लाग्छ। अनि त्यही भएर हामी चाहिँ नानी र बाबु चाहिँ म कुतुर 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 हिँडिरहेको छौँ बाटोमा। अनि त्यहाँ गएपछि फेरि अनि के बसेर अड्डेर कुरिरहनु भन्ने जस्तो लाग्यो। अहिले चाहिँ यसो बाटोमा हिँडेपछि फ्रेस हावा पनि खाइन्छ, यताउता हेर्न पनि पाइन्छ। अनि हामी त्यही भएर नानी र म, बाबु र म हिँड्यौँ साथीहरू। अनि एकछिन ठ्याक्क साढे अहिले चाहिँ 3:19 भएको छ। अनि ठ्याक्कै अबको 11 मिनटमा नानीलाई जाने हो, किनभने 3:30मा बल्ल घन्टी लाग्छ। घन्टी लाग्नुभन्दा अगाडि त छोडिदिन्नन् होइन त साथीहरू। चाहिँ जिल्ला प्रशासन कार्यालय रोडमा छौँ आयो, जिल्ला प्रशासन कार्यालयको रोडमा छौँ। भाउ भाउ बाबु, भाउ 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 भाउ। यताबाट एक चक्कर लगाएर हामी आयौँ भने ठ्याक्क बिदा हुन्छ कि जस्तो मलाई लागिरहेछ। गैरी खेतको सिरै हाल्यो स्वयंको करोटी। के गर्छ हौ यो देशीहरूले, छाड गर्छ यार। ट्रिक्क पल्टे के हुन्छ, ट्रिक्क ट्र्याक्टर पल्टे के हुन्छ होइन त बाबु? अहिले पानी पर्ला जस्तै मौसम गइरहेछ साथीहरू। अहिले चाहिँ घाम गुम्म बादल लागेको छ। एकछिनमा अहिले पानी पर्नु बेर छैन। अघि गडाङ गुडुङ गडाङ गुडुङ गरेको थियो। मैले बिहान कपडा धोएको थिएँ, अनि मैले कपडाहरू उठाएर थनाक थुनुक पारेर भित्र राखेको छु, किनभने म घरमा नभएको बेलामा पानी पऱ्यो पनि त फेरि कपडाको पापै हुन्छ होइन त साथीहरू। अनि त्यही भएर मैले कपडालाई थन्काएर हिँडेको हो। सुकिसकेको कपडा रुज्यो भने त फेरि बर्बादै भइगयो त। दामी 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 च्याट्ट च्याट्ट परेका केटाकेटीहरू हिँडेका छन् स्कुलको ड्रेसहरूमा है। युनिफर्म लगाएको देख्दाखेरि त आफ्नो दिनहरूको पो याद आउँछ हौ, याद आउँछ हौ, याद। मलाई फेरि यो उसको गीत कति झुन्डिरह होला यो पाकिस्तान। ए साँच्ची तपाईँहरूले पाकिस्तानी ड्रामा हेर्नुहुन्छ कि नै? पाकिस्तानी ड्रामा हेर्न लागेपछि त अरू त केही हेर्नै मन लाग्दैन हो। म त आजभोलि पाकिस्तानी ड्रामाको फ्यान भएको छु, फ्यान। अनि त्यसमा भन्छ कि कास हेर न हे भन्ने, अनि यो टुन चाहिँ मेरो मुखमा झुन्डिरहन्छ। यो निलो घर हाम्रो फुपाजु घर हो, अस्ति चोर पस्यो अरे भन्ने सुनेको थिएँ। आज चाहिँ साथीहरू तपाईँहरूले चाहिँ मेरो मोटर भ्लग हेर्न पाउनुहुन्छ है, किनभने म हिँडेको छु, हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै छु साथीहरू। म आजको मेरो दिनचर्या यस्तै नै बितिरह्यो होइन त साथीहरू? तपाईँहरूको दिन कस्तो रहेको छ? तपाईँहरूको मेरो त फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबर सबै, भाइबर त अनै छ, तर वाट्सएपहरू सबै अफ भएर हेर्नुहोस्। म त आज 3 दिन भइसक्यो बुढासँग डिस्कनेक्ट भएर उडेर डिस्कनेक्टेड भएको। अनि मैले चाहिँ टिकटकमा हुन्छ बुढाबुढीको कुराकानीहरू, अनि बुढाबुढी टिकटकमा म्यासेज गरागर गर्यो, बास त्यसरी नै बितिरहेको छ हो हाम्रो त। अनुहार देख्न पाइएको छैन, गरन लागेको छ, गरन। बुढाको अनुहार हेर्नको लागि गरन लागेको छ है साथीहरू मेरो त। तपाईँहरूको चाहिँ के भइरहेछ कुन्नी? के रहेछ यहाँ त पुलिसहरू पुरै ड्रेस लगाएर हिँडेछ नि त। खेला के सानी?
पछि यहाँ यो यिनी नखेलिकन यसलाई चित्तै बुझ्दैन है साथीहरू। नानी काला यहाँ रहेछ, मैले कालालाई बोलाउनु त भने त ममा देख्याउ। आऊ बाबु, आऊ नानी आइकी, आऊ आऊ। आउनै नमान्ने के, गर्नै नमान्ने। तान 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 तान, आऊ आऊ आऊ। लु नानी बाबुले पनि नास्ता खान सुरु गरे है साथीहरू। मलाई के साथीहरू चाउमिन खान मन लागेको थियो, धेरै दिन भएको थियो। हुन त मैले हिजो किमा नुडल खाएको थिएँ, तर चाउमिनको जस्तो स्वाद नहुने के है। अनि यो चाउमिन हो, एक हाफ चाउमिन, अनि त्यसपछि चारवटा डल्ला मोमो छ, अनि यो चटनी छ। अब म खान सुरु गर्छु। अनि चिसो पानी ल्याइदिन् छोरीले। खाए ल। धेरै भएको थियो साथी चाउमिन नखाएको, मलाई कस्तो चाउमिन खान मन लागेको थियो क्या, अनि आज त खाइदिएको ल। बता। यो चटनीसँग मोमो खान चाहिँ मजा आउने रहेछ है साथी। मैले के सोचिरहेको छु भने साथीहरू, एक दिन मोमो च्यालेन्ज लिएर आउने भनेर सोचिरहेको छु। अनि फेरि आफ्नो फेरि मोमो बनाउने ढङ्ग छैन, त्यही पिठो मुछ्ने, मोमो मसलाहरू किमाहरू बनाउने अनि बेल्ने भन्दा अरू मेरो काम हुँदैन। अब एक दिन मोमो च्यालेन्ज लिएर आउने मेरो सोचाइ छ, त्यो कहिले जुर्छ है। खाना र ठुला ठुला खानेकुरामा ठुला ठुला गाँस खान त कोमललाई कसले जित्न सक्ला र है साथीहरू। बाहिर फेरि हेर्नुहोस्, मैले यहाँको किचनको लाइट पनि बालेको छैन। अनि बाहिर फेरि भन्नुहुन्छ भने कालो निलो अँध्यारो गरेको छ, अब पानी परिहाल्छ, आउन सुरु गरिरहेको छ साथीहरू। अहिले सब आयो त केही फरक पर्दैन, नानी पनि लिएर आइसक्यो, अब खाना पकाएर खाइन् त, नानीलाई होमवर्क गराउनु त होइन त साथीहरू। खाइसक्नु लाग्यो साथीहरू।
हस् त साथीहरू, आजको भिडियो मैले यहीँ टुङ्गाउने निधो गरिसकेँ। मैले छोटो मिठो भ्लग अपलोड चाहिँ म गर्ने प्रयास नै गरिरहेको हुन्छु डेली, सम्भव भए अनुसार। अब सम्भवै नभएपछि कसरी पोस्ट गर्ने होइन साथीहरू, तैपनि छोटो मिठो भए तैपनि मैले जे आएको भए लिएर आएको छु साथीहरू। झर्को नमानिकन प्लिज अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशाका सहित आजलाई बिदा हुन्छु म कोमल। Bye bye, good night, शुभरात्रि। भोलि फेरि न्यू डे न्यू भ्लगका साथ म कोमल उपस्थिति भइहाल्नेछु। Good night, bye bye, I love you, stay tune, bye bye.